Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
मुकुमलुङ चाहिँ एउटा ठाउँ भयो, त्यो आदिवासीको सभ्यता, थाकथलो, एउटा विश्वासको ठाउँ भयो। यसमा विकासको नाममा, तर विकासको नाममा चाहिँ यो देशमा आदिवासीको थाकथलो, सभ्यताका स्थल, आस्थाका केन्द्रहरूमाथि चाहिँ यसलाई मुकुमलुङहरू, मुकुमलुङ चाहिँ एउटा हो तर यस्तै अरू पनि भएका छन् है भन्ने हिसाबले चाहिँ हामीले यसको शीर्षकलाई चाहिँ मुकुमलुङहरू राखेका छौँ। र यसमा हामीले थोरै थोरै मुकुमलुङलाई केन्द्रमा राखेर त्यसको आधारमा विकास र आदिवासीको पहिचान बिचको द्वन्द्वलाई देखाउने प्रयास गरे पनि रिफरेन्सको रूपमा चाहिँ अरू पनि छन् है भनेर हामीले थोरै खुवालुङको कथा र थोरै विजयपुरको कुराहरू पनि कोट्याउने, उठाउने प्रयास गरेका छौँ। सँगसँगै यो मुकुमलुङमा हामी अब यो आन्दोलनहरू चलिरहेछ, कतिलाई धेरै यहाँ भएकोमा सम्बन्धित एउटा समुदायको भएको हुनाले धेरैलाई थाहा नै छ होला भने आज, तर कतिलाई अब त्यो थाहा नभएको प्रसङ्गमा चाहिँ यसमा उठेका विभिन्न पाटोबाट, प्रसङ्गहरूबाट यसलाई केलाउने प्रयास गरिएको छ। जस्तै त्यो अर्थात् यो विषयवस्तु मुकुमलुङ नै के हो, यसको रिचुअल प्रोसेस के हो र सँगसँगै यसमा अहिले आन्दोलन हुँदा चाहिँ कसरी विकासका कुराहरू यहाँ आए र त्यो चाहिँ पहिचानको कुराहरूसँग चाहिँ कसरी कन्फ्रन्टेसनमा गयो र त्यसो गर्दा को को त्यसको विरुद्धमा या त्यो ठिक छैन भनेर प्रतिरोधमा उत्रिरहेका छन्, उनीहरूको आवाज सँगसँगै यसले यो फ्लोरा र फाउनाको कुराहरू होइन, वन्यजन्तु, जीवजन्तु, वनस्पति र यसले सिङ्गो इकोसिस्टममा कसरी असर पारिरहेको छ भन्ने विषयमा हामीले यो कुराहरू अर्थात् यो वृत्तचित्रमा समेटेका छौँ। र अब वृत्तचित्र बनाउँदै गर्दा तपाईँहरूलाई पनि भलाई हेर्दै गर्दाखेरि यसमा आफ्ना आफ्ना धारणाहरू बढ्ला।
साँच्चै भन्ने हो भनेदेखि प्रदेश नम्बर 1 को नामाकरणकै अवस्था त्यहाँनिर अधिकांश जनताहरूले अर्कै माग गरेका थिए, पहिचानमा आधारित नामाकरण माग गरिरहेका थिए, तर जबरजस्ती बहुमतका आधारमा कोशी नामाकरण हुन गए। त्यहाँ प्रदेश नम्बर 1 को सदरमुकामकै स्थान तोक्ने हिसाबले हो भने पनि अर्कै ठाउँमा मागहरू उठिरहेका थिए, तर जबरजस्ती अन्तर्राष्ट्रिय मापदण्ड विपरीत त्यहाँको राजधानी प्रदेश नम्बर 1 को राजधानी पनि विराटनगरमा राखियो। 5 किलोमिटरभित्र राख्नु नहुने अन्तर्राष्ट्रिय मान्यता विपरीत त्यहाँ राखियो। त्यति मात्रै होइन, हाम्रा धार्मिक र सांस्कृतिक आस्था र सम्मानप्रति थुप्रै प्रहारहरू भए। अहिले किराँत राई, किराँत लिम्बू समुदायहरूको र किराँतहरूको एउटा आस्था र विश्वासको केन्द्र मुकुमलुङलाई जबरजस्ती व्यावसायिकरण गर्न खोजियो, केबल कार निर्माण गर्न खोजियो। उहाँहरूको विश्वास आस्था प्रति चाहिँ प्रहार भइराख्यो। किराँत राईहरूको एउटा आस्थाको धरोहर खुवालुङप्रति आक्रमणहरू भए, त्यो ढुङ्गा फुटाउने प्रयासहरू गरिए। यी कुराहरूलाई समेटेर निर्देशक भानु बोखिमज्यूले मुकुमलुङहरू जुन एउटा डकुमेन्ट्री प्रस्तुत गर्नुभएको छ, यो मुकुमलुङ एउटा दृश्य होइन, यो मुकुमलुङहरू चाहिँ हामी तपाईँ हाम्रो अस्तित्वको कथा हो। यो मुकुमलुङहरू आउने भावी पुस्ताहरूको लागि प्रमाण हो र राज्यको तिनै तहले चाहिँ हेर्नुपर्ने, यो आत्मसमीक्षा गर्नुपर्ने एउटा ऐना हो भनेदेखि आदिवासी जनजातिहरूको चाहिँ यो एउटा आफ्नो अस्तित्वहरूको कथा हो, आवाज हो। यही कुराहरू यसले सम्प्रेषण गरेको छ। म उहाँलाई पुनः फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा अझै यो डकुमेन्ट्रीको त्यो उमा के भन्छ मलाई त्यो ठ्याक्कै म अब त्यो उमा थाहा भएन, मैले भन्नु जानिनँ होला। त्यहाँ अक्षरबाट पनि लेख्ने चलन हुन्छ।
अक्षरबाट लेख्दाखेरि त्यो इङ्ग्लिसमा पनि त्यो ट्रान्सलेट गरेर अक्षरहरू उल्था गरेर लेखियो भनेदेखि त्यसले अझै अन्तर्राष्ट्रियकरण गर्नको लागि र विश्व सामुमै हाम्रो आवाजहरूलाई पुर्याउनलाई सहयोग पुर्याउँछ भन्ने मैले आशा गरेको छु। र यस धेरै कुरा त अब डकुमेन्ट्रीले नै बोलिहालेको छ। हामीमाथि के कुरामा अन्याय भइरहेको छ, के कुरामा हाम्रो आस्था विश्वासहरूमाथि चाहिँ प्रहार भइरहेको छ भन्ने कुराहरू यही डकुमेन्ट्रीहरूले प्रस्तुत हुन्छ। भोलिको अवस्थामा गएर यो डकुमेन्ट्री विश्व प्रसिद्ध डिस्कभरी च्यानलहरूमा, जोग्राफी च्यानलहरूमा पनि प्रसारण हुँदाखेरि हुनसक्ने अवस्थाहरू चाहिँ मैले प्रशस्त सम्भावना देखेको छु। र उहाँहरूलाई भानु पोखिम र उहाँको टिमहरूलाई म पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई यहाँ आइदिनु भएकोमा शुभकामना दिन चाहन्छु। र किराँत राई यायोखा यस्ता खालका दमनहरूको विरुद्धमा यहाँहरूसँग हरेक कुरोमा साथ रहनेछ, सँगसँगै लड्नेछ, लडी नै पनि रहेको छ। प्रदेश नम्बर 1 को पुनर्नामाकरणको सन्दर्भमा पनि तपाईँ हामी एउटै मैदानमा लडिरहेका छौँ। खुवालुङको युद्धमा पनि एउटै ठाउँमा लडिरहेका छौँ भनेदेखि हामीले मुकुमलुङको आन्दोलनमा पनि हामी सँगसँगै लडिरहेका छौँ। केही टाढा भए पनि हाम्रा साथीहरू त्यहाँ उपस्थित भइरहेको छ र भविष्यमा पनि यस्ता आन्दोलनहरूमा तपाईँहरूसँग हाम्रो सधैँभरि एकबद्धता रहनेछ।
र म आज एकदमै धेरै भावुक छु, किन भन्दा आजको ठ्याक्कै एक वर्ष अगाडि त्यो मुकुमलुङको बलु डाँडामा हाम्रो योद्धाहरूप्रति चाहिँ गोली प्रहार भएको ठ्याक्कै आज एक वर्ष दिन। संयोगले यो अलिकति परतिर गर्ने भन्ने थियो, अगाडि सार्दाखेरि चाहिँ ठ्याक्कै त्यो दिन चाहिँ एक वर्ष पुगेको दिन, जहाँ चाहिँ सांस्कृतिक योद्धाहरूले गोली थापेको दिन परेछ। त्यसैले गर्दा हामीले अस्ति 18 गते घोषणा गरेकोमा पूर्वको लिम्बुवानभरि आज कोर्ट सभा विरोधको रूपमा हामी सडकदेखि हाम्रो आवाजहरू मुकुमलुङको संरक्षण गर्नको लागि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ आइ नै रहेको छ र त्यो चाहिँ कोर्ट सभाहरू भइरहेको छ। कति चाहिँ सामाजिक सञ्जालहरूबाट देखिराख्नुभएको होला, कतिले आफैले सेयर गरिराख्नुभएको होला भन्ने मैले विश्वास लिएको छु। यो सन्दर्भमा जुन बेला चाहिँ गोली चल्दाखेरि तिनजनालाई सक्दो रूपमा गोली थाप्नुभएको योद्धाहरू, सांस्कृतिक योद्धाहरूलाई म एकदमै धेरै स्मरण गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यो सँगसँगै पटकौँ पटक योद्धाहरू, आज एकजना चन्द्र महादेन हामीसँग यहीँ हाम्रो माझ हुनुहुन्छ, म उहाँलाई एकचोटि सम्मानका लागि उभिएर चाहिँ सबैजनाले चाहिँ सम्मानको लागि चाहिँ ताली बजाइदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। उहाँ झुटा मुद्दा खेप्ने पनि पर्नुहुन्छ र उहाँले एउटा चाहिँ हात पनि चाहिँ के भन्छ भाँचिएको छ है, घाइते हुनुहुन्छ। त्यसरी नै यो चाहिँ एकदमै धेरै घाइते, एकदमै धेरै यो सङ्घर्ष लडिरहँदाखेरि मलाई लाग्छ यो मुकुमलुङको भरे डकुमेन्ट्रीमा धेरै कुराहरू देख्नुहुन्छ क्या, कहिलेदेखि चाहिँ त्यो केवल कारहरूको यो योजनाहरू बन्यो भने यति धेरै कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ। मैले त धेरै थाहा नपाएको कुराहरू पनि मैले आज डकुमेन्ट्री हेर्दा थाहा पाएँ क्या। तर के कुराहरू थाहा पाउनु पर्यो भने अहिले प्रतिनिधि सभाको निर्वाचनहरू चलिरहँदाखेरि जसले चाहिँ यो चाहिँ विभिन्न तरिकाले राजनीति एजेन्डाहरू, भोट माग्ने एजेन्डाहरू लगिरहेको छ, तर यो एजेन्डा लग्ने जो शक्तिको रूपमा यो अहिले चाहिँ चुनावी माहौलमा हुने ठुला शक्तिहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु र यहीँबाट तपाईँहरूले पनि मनन गरिदिनको निमित्त म विशेष अपिल गर्न चाहन्छु। यसमा जो रासपा भनिएका अहिलेको सबैभन्दा चर्चामा पाइरहेको नयाँ पार्टी पनि भन्ने छ, नयाँ पार्टी त होइन, अघिल्लो पनि भइसकेको, अलिक पार्टी चाहिँ पुरानो पुरानो नै भयो होला। तत्कालीन रूपमा चाहिँ अहिलेको सभापति चाहिँ रवि चाहिँ गृहमन्त्री हुँदाखेरि चाहिँ त्यहाँको रुखहरू कटान गरिएको थियो क्या। उहाँहरू कुनै पनि यो मुकुमलुङ संरक्षण गर्नु हुँदैन भन्नेमा अछुतो हुनुहुन्न। यो मनन गर्न र एकचोटि म स्मरण गराउन चाहन्छु। र यो सँगै नेकपा माओवादी अहिले त खोइ नेकपा के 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 भएको छ, ठुलो भोल्युममा भएको छ। उहाँले त संहिताको कुरा, समावेशिताको कुरा, आत्मनिर्णयको कुरा हरेक एजेन्डाले घोषणा गरेर यो ठाउँमा पुग्नु भएको हो। तर तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदाखेरि त्यहाँ चाहिँ एपिएफ लगेर अहिले जुन चाहिँ एपिएफको बलमा त्यहाँनिर चाहिँ बलगति रूपमा चाहिँ एउटा व्यापारीकरणले त्यहाँ काम गरिरहेको अवस्था छ। त्यसैले उहाँहरू पनि अछुतो हुनुहुन्न। अब रह्यो गोली चल्दाको काण्ड र पटक पटक दमन हुँदाको चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तपाईँहरूले आफै थाहा पाइहाल्नुहुन्छ र तत्कालीन गृहमन्त्री रमेश लेखकले चाहिँ टिकट पाउनु भएन छ क्या। म त्यसमा पनि यो एउटा सजाय हो भन्ने मलाई लाग्छ क्या, यो एउटा चाहिँ मुकुमलुङले दिएको सजाय नै पनि भएर पनि उसले टिकट पाउनु भएन होला क्या। यसरी सचिनको लागि यो सबै चारवटा दलहरूले कुनै पनि चाहिँ अछुतो हुनुहुन्न है। यो विषयले म एकचोटि राजनीतिक दल या तपाईँ कुनै यो दलहरूसँग आस्थामा हुनुहुन्छ भने आफ्नो दलहरूभित्रको यो विचारहरूलाई यसले संरक्षण गर्नको लागि चाहिँ पक्कै पनि यो डकुमेन्ट्री हेरेर जानुभयो भने चाहिँ यो सन्देश चाहिँ लानुहुन्छ होला र केही न केही राजनीतिमा चाहिँ एउटा नयाँ रिथिङ्किङ गर्ने अवस्था चाहिँ बनाउनुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। र यो सँगै अघि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ भद्रगोल किराँतीजीले चाहिँ यो निर्माण समिति चाहिँ हुनुहुन्छ, उहाँहरू चारतिर हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई। एकजना चाहिँ सहनिर्देशक गर्नुहुने अमेरिकामा हुनुहुन्छ, लगानी गर्ने एकजना अमेरिकामा हुनुहुन्छ, एकजना चाहिँ रविन्द्र नाल्बो चाहिँ हङकङमा हुनुहुन्छ, जीवन शेर्पा चाहिँ मातृशोकमा परेर इटरीमा हुनुहुन्छ, हाम्रो चुम्लुङको केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ। र उहाँसँगै अब यहाँ हामीसँग चाहिँ भानु बोखिम, जो उहाँको कुराहरू हामीले अघि सुन्यौँ। म सानो हुँदा भानु बोखिम चाहिँ दाईको भनौँ न, उहाँको रेडियोमा एकदमै धेरै राम्रो नाटकमा आफ्नो संवादहरू सुनेको थिएँ। उहाँको पुस्तकको कुरा, उहाँको व्यक्तित्वको कुराहरू चाहिँ फरक कुराहरू भयो। तर यो डकुमेन्ट्रीले हामी जस्तो भुइँमा लड्ने, हामी जस्तो सङ्घर्ष गर्नेहरूले चाहिँ निरन्तर रूपमा हाम्रो सङ्घर्ष बाहेक विकल्प छैन है। हामीले चाहिँ सडकमा अझै सङ्घर्ष गर्दाखेरि हाम्रो यस्तो चाहिँ दस्तावेजीकरणले चाहिँ एउटा अर्को प्रमाण हुन्छ क्या। सायद यो दस्तावेजीकरण चाहिँ त्यो चाहिँ के भन्छ चन्द्र ढकाल जस्तोहरूलाई अहिले चाहिँ त्यो पूर्वमा लड्दै गर्ने चाहिँ सबै आफ्नो चिन्ह बोकेर जाँदै गर्नेहरूले देखाउन पाए, एउटा मनन गर्न सक्थ्यो कि हेर्ने समय छुट्याउन सक्थ्यो कि यो विशेष समयमा भन्ने पनि मैले मनमा सम्झिरहेको थिएँ कि। अहिले रेडियोमा सुनिएको जुन के अरे कुराहरू चाहिँ अहिले रेडियो चाहिँ धेरै ठाउँमा चाहिँ सङ्ग्रहालयमा राखिएको छ क्या। त्यो सङ्ग्रहालयमा राखेको रेडियोको महत्त्व किन छ भन्ने महत्त्व जस्तै नै उहाँले एउटा चाहिँ भानु बोखिमले चाहिँ हिम्मत गर्नुभएको छ। र यो म धेरै नजिकसँग छु यो डकुमेन्ट्री बनाउने क्रममा। डकुमेन्ट्रीको आज क्यामेराम्यानहरू छन् छैन अघि सोध्नै पाइनँ क्या। मलाई क्यामेराम्यानहरूको चाहिँ जुन डकुमेन्ट्रीको चाहिँ खिच्न जाँदाको उहाँहरूको कथा सुनाउनु भएको थियो क्या, त्यहाँको जटिलताको कथाहरू, सङ्घर्षको कथाहरू उहाँहरूले चाहिँ त्यहाँनिर चाहिँ अझै धेरै कुरा झेल्नुपर्ने कथाहरू सुनाउनु भएको थियो। अब भानुजीको त झन् धेरै सङ्घर्ष, त्यो चुनौतीका कुराहरू छ। त्यो कति कुराहरू चाहिँ हामी भित्रै राखेर हाम्रो मनभित्रै केही कुराले मात्रै सुनियो भने पनि त्यसले हामी जस्तो मान्छेहरूले चाहिँ अझै धेरै चाहिँ लड्ने चाहिँ अझै धेरै हामीलाई चाहिँ ऊर्जा मिल्छ भन्ने लाग्छ क्या। त्यो ऊर्जा मिल्नको लागि यति धेरै उहाँले त्याग गर्नुभएको छ भानु बोखिम, जो केही सिलेक्टेड व्यक्तिहरू जो चाहिँ तपाईँहरू घाइते हुनुहुन्छ र केही व्यक्तिहरूसँग हामी त्यो चाहिँ पर्सनल रूपमा उहाँको यो चाहिँ डकुमेन्ट्री निर्माण गर्दाको सङ्घर्षको कुराहरू चाहिँ हामी सेयर गरौँला। त्यसले गर्दाखेरि आज पनि फेरि के भयो भने विशेषमा चाहिँ टिमकै उहाँ एक्लै हुनुहुन्छ क्या, तर एक्लै भए पनि हामीले यसरी तपाईँ हाम्रो मा चाहिँ यो साहस गर्नुभएको छ। र यो साहससँगै मलाई लाग्छ यो मुक्कुमलुङ आन्दोलनलाई सपोर्ट पुग्ने गरी चाहिँ एकदमै ठुलो एउटा चाहिँ ऐतिहासिक महत्त्वपूर्ण दस्तावेजीकरण बनेको छ कि हामी कानुनी रूपमा अन्य कुनै रूपमा जाँदाखेरि अब यो प्रमाण पेस गऱ्यौँ भने अझै हामी बलियो हुन्छौँ भन्ने मैले विश्वास गरेको छु। त्यसको लागि उहाँलाई एकपल्ट उच्च सम्मानका साथ जोरदारका साथ ताली बजाउनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। म आन्दोलनको मान्छे भएकोले, भुइँको मान्छे भएकोले धेरै डकुमेन्ट्रीको धेरै कुराहरू भन्दा पनि त्यही कुराहरू चाहिँ बोले होला। र अब रह्यो डकुमेन्ट्रीको कुराहरू केही केही कुराहरू रिलेट गरेर पनि बोले। तर अब डकुमेन्ट्री चाहिँ अत्यन्तै धेरै मैले एकदमै धेरै सोचेको भन्दा डकुमेन्ट्री चाहिँ फिल्म जस्तो हुँदैन, त्यसको आफ्नै महत्त्व हुन्छ। धेरै कुराहरू चाहिँ म आफैले पनि थाहा पाएँ र तपाईँहरूले पनि थाहा पाउनुहुनेछ। यसमा दुईवटा कुरा चाहिँ धेरैजनाको इन्टरभ्यू लिँदाखेरि चाहिँ दुईवटा कुरा पनि चाहिँ बाइट मात्रै लिनुभएको भए राम्रो हुने थियो कि भन्ने चाहिँ मलाई लागेको छ। अघि यायोखाको उपाध्यक्षज्यूले चाहिँ सबटाइटलको कुराहरू गर्दै हुनुहुन्थ्यो। मलाई चाहिँ एउटा चाहिँ झुटा मुद्दाहरू घाइतेको चाहिँ आएको छ, किन यो बिम्ब हो, सबैको हामीले ल्याउन सक्दैनौँ, हुन पनि सक्दैन, यसको आफ्नै सीमा छ। तर झुटा मुद्दा खेप्दा अलिकति त्यहाँ महिलाहरूलाई अलिक बढी दमन गरिएको थियो क्या। चारजना झुटा मुद्दा चाहिँ लामो समयसम्म चार पाँचजना चाहिँ बस्नुभएको थियो, उहाँहरूको कुनैको एकजनाको अझै लिम्बूभन्दा गैर लिम्बूहरू हुनुहुन्थ्यो दुईजना त होइन, उहाँहरूको पनि चाहिँ थोरै लिनुभएको भए अझै धेरै चाहिँ छुट अलिक अझै धेरै राम्रो हुन्थ्यो कि भन्ने। र अर्को चाहिँ यसको परिवारहरू क्या, जस्तै सगुन लाउतीको परिवार, याम चाहिँ लिम्बूको परिवार, धर्मेनकोसँग परिवारसँग मेरो सधैँभरि संवाद भइरहन्छ क्या। परिवारहरूको चाहिँ आमाको चाहिँ अलिकति भोइस मात्रै चाहिँ त्यतिहरूमध्ये, नत्र श्रीमतीको भोइसहरू लिएको भए अझै धेरै बेटर हुन्थ्यो कि होइन। धेरै बेटर नै छ, तर पनि उहाँहरूको पनि बिम्ब चाहिँ त्यहाँनिर अझै थपिन्थ्यो कि, अनि यो डकुमेन्ट्रीमा चाहिँ यो यो कुराहरूको सहभागिताको पनि बिम्ब आयो भन्ने चाहिँ लाग्थ्यो होला। तर जे गर्नुभएको चाहिँ अत्यन्तै धेरै राम्रो छ।
र चाहिँ अझै धेरै त्यो हामीले त त्यो रिमाइन्ड गर्यो कि अझै कसरी लड्न सकिने होइन, अझै के गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि चाहिँ हामी आन्दोलनमा रहनेहरू, हामी सडकमा हुनेहरूले चाहिँ रहनेछ। र यो आज एक वर्ष भएको बेला चाहिँ जुन मुकुमलुङमा लडिरहने योद्धाहरू घाइतेहरूलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो भूमिको या खुवालुङको कुरा चाहिँ विजयपुरको कुराहरू आएको छ, नोकोसीको कुराहरू आएको छ होइन। नोकोसीमा त झन् हामीले एकजनाले शहादतै प्राप्त गर्नुभएको छ, उहाँप्रति पनि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र जो झुटा मुद्दा खेपिराख्नु भएको छ, अझै पनि धाइराख्नु भएको छ, उहाँहरूप्रति पनि उच्च सम्मान गर्दै हामी अहिले आन्दोलनकै रूपमा छौँ। निर्वाचनको अनेक बहानाबाजी बनाइरहेको छ, तर त्यो बहानाले हामीले जहिले पनि हामी चाहिँ सरकारको पक्षमा, हामी विपक्ष नै छौँ। त्यो भएकोले गर्दा हामीले कहिले पनि कानुनी रूपमा मान्यता दिइने छैन, त्यसैले गैर कानुनी मात्रै हामीले सम्झिन्छ। तर अब यो सडकमा, यो चाहिँ भूमिमा लड्नको लागि चाहिँ हाम्रो निर्वाचन अन्यभन्दा पनि हाम्रो सडक सङ्घर्ष नै हो है। हामीले सडक सङ्घर्ष नगरी हाम्रो अरू कुनै पनि उपाय छैन। त्यसले गर्दा सडक सङ्घर्षको लागि चाहिँ ऊर्जा मिल्नको लागि चाहिँ यहाँहरू सबैप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्दै म अलिकति धेरै आन्दोलनको कुराहरू बोलेँ होला, यहाँहरूप्रति क्षमा माग्दै म निर्माण टिम र यो यसले जसले सहयोग गरिराख्नु भएको छ, आज आउनु भएर धेरैजनाले हेर्न सहयोग गर्न आउनुभएको छ, यहाँहरू सबैप्रति चाहिँ हार्दिक नोगेन व्यक्त गर्दै मेरो संस्थागत र हामी चाहिँ मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै अन्तिमसम्म हेरेर केही बाइटहरू पनि दिइराखेर गयो भने चाहिँ अझै राम्रो हुने पनि चाहिँ अनुरोध गर्दै मेरो आफ्नो यो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नोगेन।
प्रत्येक जाति समुदायले आफ्नो इतिहास आफै निर्माण गर्छ, आफ्नो इतिहास आफै लेख्छ। नेपालको एउटा ठुलो, नेपालको आदिवासी उत्पीडित समुदाय जसका आस्थाहरूमाथि ऐतिहासिक रूपमा आक्रमण भएको छ, जसको भाषा दमित भएको छ, संस्कृति दमित भएको छ, विकासको प्रक्रियामा जो पछाडि परेका छन् तिनीहरूको आन्दोलनको कथा मुकुलुङले भनेको छ। त्यसले मैले कुमार लिङ्गदेनले पनि झन्डै मेरै जस्तो कुरा भनिरहनु भएको रहेछ। उहाँको मैले नक्कल गरेँ या मेरो उहाँले नक्कल गर्नुभयो थाहा छैन। आन्दोलन मरेको छैन। नेपालको लिम्बू राई एउटा यस्तो जाति हो जो कहिल्यै हार्नको निम्ति कहिले पनि तयार भएन, नहार्नको निम्ति सधैँ जिद्दी गरी नै रह्यो। इतिहास जित्नेहरूको लेखिन्छ। लामो समयदेखि नेपालमा खस आर्य भन्ने एउटा जाति समुदायको राज्यमा, राज्यका संयन्त्रहरूमा, साधन स्रोतमा, शासनमा, बन्दुकमा तिनको नियन्त्रण भयो। तिनको नियन्त्रणले नेपालका धेरै आदिवासी जनजाति, अल्पसङ्ख्यक, तिनको भाषामाथि, तिनको संस्कृतिमाथि अत्यन्त ठुलो दमन भयो। खुवालुङको कथा, प्रदेश नम्बर 1 को नामाकरणको कथा, मुकुमलुङको कथा त्यही दमनको कथा हो र दमनको प्रतिरोधको कथा हो। लामो समयपछि अहिले आफ्नो आस्थाको बारेमा, आफ्नो सभ्यताको बारेमा, इतिहास र धरोहरको बारेमा राई लिम्बूहरू आन्दोलनमा उठिरहेको छन्। आन्दोलन मरेको थिएन। खास गरिकन माओवादीको 10 वर्षको जनयुद्धले पहिचानको मुद्दालाई, उत्पीडितहरूको आकाङ्क्षा र सपनाहरूको मुद्दालाई, उत्पीडितहरूको संस्कृति र सभ्यताको मुद्दालाई सतहमा ल्याइदियो र आन्दोलन फेरि पनि उठ्यो। तर फेरि पनि धेरै कुराहरू अधुरो छन्। बाहिर कफी खाइरहेको बेलामा एउटा लुङ्गाले मलाई सोध्नुभयो, बुढा सधैँ तन्नेरी नै जस्तो देख्छु नि। मैले के भने भने मर्ने अवसरै पाइएन, किनभने जे जति आन्दोलनमा लागि सबै आन्दोलन अधुरो छन्। आन्दोलन अधुरो भएपछि मरिहाल्न मिलेन भन्ने मलाई लाग्छ कि। अब म त 80 काटिसकेको मान्छे, यदि आन्दोलनमा सफलता प्राप्त भएको भए म यहाँ आइरहनु पर्ने आवश्यकता नै थिएन। यो डकुमेन्ट्री धेरै राम्रोसँग बनेको छ। भानु बोखिम, उहाँको वरिपरिका प्राविधिक मित्रहरू यो डकुमेन्ट्री निर्माण गर्नको निम्ति आर्थिक सहयोग गर्ने, प्राविधिक सहयोग गर्ने, भावनात्मक रूपले सहयोग गर्ने जो जति हुनुहुन्छ उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। किनभने सङ्घर्षले निर्माण गरेको इतिहासको कथा यसमा लेखिएको छ र अङ्कित भएको छ, यो अमर भएको छ। बाँकी सङ्घर्ष त अधुरै छ। डकुमेन्ट्रीमा मैले आफ्नो कुरा भनि नै सकेको छु, त्यसले धेरै कुरा दोहोऱ्याउनु आवश्यक छैन।
मलाई एउटै कुरा के लागेको भने यो डकुमेन्ट्रीको निर्माणमा किराँत राईभन्दा बाहिरको समुदायका किराँत राईको सभ्यता संस्कृतिप्रति सहानुभूति राख्ने, लेखेर बोलेर आन्दोलनको थलोमै गएर सघाउने जो जो छन् त्यो जाति समुदायका अलिकति बढी मान्छेहरूको विचार राखिएको भएदेखि आन्दोलनको समर्थनको वृत्त अलिक फराकिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। हामीले त्यो कुरामा ध्यान दिनु आवश्यक छ। अघि पनि भनियो, आन्दोलन अधुरै छ। यो आन्दोलनलाई सफल बनाउनको निम्ति नेपालका उत्पीडित जनसमुदायको सहानुभूति सहयोग प्राप्त गर्नु आवश्यक छ। नेपालका अन्य आदिवासी जनजातिहरू या खस आर्य समुदायका उत्पीडितहरूप्रति सहानुभूति र ममता राख्नेहरूको बिचमा व्यापक एकता नभइकन आन्दोलन सफल हुँदैन। यो राम्रो प्रयत्न भएको छ र तपाईँहरू सबैलाई यो आन्दोलनमा जो जोले प्रयत्न गर्नुभयो र यो कथाको निर्माण गर्नुभयो, तपाईँहरू सबैप्रति इतिहास कृतज्ञ हुनेछ। भविष्यले तपाईँलाई याद गर्नेछ। हाम्रा पुर्खाहरूको अधिकार खोसिएको भए पनि हाम्रो पुर्खा कहिले पनि हारेन। आफ्नो अस्तित्वको लागि, अस्मिताको लागि, सभ्यताको लागि तिनीहरू सधैँ नै जुधिरहे भन्ने कुरो इतिहासमा लेखिनेछ र त्यसको निम्ति तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूको बिचमा उपस्थित हुने मौका पाइयो र पुरै त्यहीँ गर्नको लागि अलिकति अगाडि यो हेर्ने अवसर पनि प्राप्त भयो।
अलिकति यहाँ चाहिँ म आफै पनि एउटा होइन यो मुन्धुमको अध्ययन गरिरहेको र मेरो साइट पनि यो तमोर खोला क्षेत्रमा रहेको होइन, र तमोर खोला क्षेत्रमै यो मुकुमलुङ रहेकोले गर्दा चाहिँ धेरै राम्रो छ। तर त्यहाँ अलिकति चाहिँ अझै त्यो जो मुन्धुम छ नि होइन, यो मुन्धुमसँग जोडिएका युमासँग जोडिएका कुराहरूले चाहिँ अझै अलिकति उठान गर्नु पाए यो डकुमेन्ट्रीमा अझै त्यो विषयमा चाहिँ अलिक होइन अलिकति त्यो विषयमा चाहिँ अझै अलिक चाहिँ उठान गर्नु पाए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ होइन। किनभने यो मुकुमलुङ चाहिँ कस्तो भने त्यो सुसुबेन लालाबेन अथवा सावै युक्मेङबाका मुन्धुमसँग पनि जोडिन्छ होइन। यो तपाईँको चाहिँ यो मुजिङना खेयङनादेखि लिएर यो सावा युक्मेङबाका जो श्रीमतीहरू हुन्छ नि होइन, त्यो थोसो लुङमा फ्याउलुङबा, यो सोलुङमा मुङ्गुप लुङमा अथवा तुङ्गुप लुङमा मुगुप लुङमा भन्ने पनि हुन्छ होइन। र त्योसँग पनि र कतिपय मुन्धुममा चाहिँ के भनिन्छ भने यो सावै युक्मेङबाको अर्को श्रीमती यो सोलुङमा मुगुप लुङमा अथवा मुङ्गुप त्यो मुकुमलुङमा नै यो मुकुमलुङ हो भन्ने पनि कता कता मुन्धुमा भेटिन्छ। र यस्ता कुराहरू नि यो डकुमेन्ट्रीमा उठान गर्नु पाए अत्यन्तै राम्रो हुन्थ्यो होला जस्तो मलाई चाहिँ लाग्छ। अब समग्रमा त यो धेरै राम्रो छ। यस्तो खालको एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा डकुमेन्ट्री एउटा उहाँहरूले निर्माण गर्नुभएको छ र यो डकुमेन्ट्री निर्माण गर्नु नै एउटा हाम्रो लागि चाहिँ एउटा सफलता जस्तो लाग्छ है। त्यसले गर्दाखेरि चाहिँ किनभने हामी अहिले पनि पहिचानको लडाइँमा छौँ र पहिचानको लडाइँ लडिरहेको अवस्थामा हामी अहिले यो एउटा डकुमेन्ट्री जो निर्माण भएको छ र यो डकुमेन्ट्रीमा एउटा हाम्रो एउटा ऐतिहासिक एउटा होइन लडाइँको एउटा सफलता भन्छु र यो यस्तो एउटा डकुमेन्ट्री निर्माण भएको छ र यसको लागि चाहिँ म सम्पूर्ण मुन्धु यो डकुमेन्ट्रीको निर्माण टोलीहरू लगायत यसको प्रड्युसरहरू सबैले चाहिँ म चाहिँ एकदम हार्दिक धन्यवाद र म आभार प्रकट गर्न चाहन्छु।
आज मेन्छ्याम डकुमेन्ट्री हेरियो, समग्रमा यथार्थपरक छ। जे फिल्ममा भएको थियो, जे व्यवहारमा भएको थियो, त्यसलाई जस्ताको तस्तै उतार्ने कोसिस गरिएको छ, उतारेको छ। यो डकुमेन्ट्रीले त्यो जस्तो आफ्नो सांस्कृतिक, ऐतिहासिक होइन आदि कुरामा आस्था र विश्वास गर्ने मान्छेहरूले यो डकुमेन्ट्री हेरेपछि ए यहाँ त साँच्चै अन्याय भएको रहेछ, हामी पनि न्यायको पक्षमा अब बोल्नुपर्छ भन्ने खालको भावना चाहिँ उद्धृत गर्छ भन्ने लाग्छ।
यो निर्माण टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ?
निर्माण टिमहरूलाई त अब धन्यवाद भन्नु पर्ला, त्यहाँभन्दा बढी भन्ने शब्द नभएको। त्यस्तो अवस्थामा जे भएको थियो, एउटा ठुलो समुदाय अन्यायमा परेको कुरा उजागर गर्ने काम गर्नुभएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
आफ्नो पहिचानको लागि, आफ्नो भूमिको लागि, आफ्नो सांस्कृतिक आस्थाहरूको रक्षाको लागि लडिराखेका छन्। र यो राज्य अहिले पनि विभेदकारी छ।
र राज्यको चरित्र नस्लीय नै छ र विभेद निरन्तर छ। त्यस कारणले त्यो विभिन्न ठाउँहरूमा उठेको आन्दोलनको एउटा प्रतिनिधित्व चाहिँ, एउटा नेतृत्व चाहिँ मुकुमलुङले गरिरहेको छ, त्यहाँको याक्थुम लिम्बू समुदायले गरिराखेको छ। त्यसरी त्यो एउटा मुकुमलुङ आन्दोलनसँग जोडेर त्यसै गरी भएको ख्वालुङ आन्दोलन, ख्वालुङ पहिचानको आन्दोलन र अर्को भनेको तपाईँको यो जुन धरानमा भएको यो विजयपुर गढीको जुन आन्दोलन छ, सङ्घर्ष, त्यो दुईटा विषयवस्तुलाई जोडेको छ। यही छेउमा, यो काठमाडौँ उपत्यकाको छेउमा यो शङ्खरापुर 3 लप्सुफेदी बोजेनीमा चाहिँ एमसिसी परियोजनाबाट र विद्युत सबस्टेसन परियोजनाबाट पीडित तामाङ समुदाय, तामाङ आदिवासी लडिराखेको छ र यो राज्यले उनीहरूमाथि निरन्तर रूपमा दमन गर्दै आइराखेको छ। त्यसको पनि प्रतिनिधित्व चाहिँ यो आजको जुन मुकुमलुङ जुन एउटा वृत्तचित्र छ, जुन डकुमेन्ट्री छ, यसले चाहिँ के गर्छ भने समग्र आदिवासीहरूलाई, उत्पीडितहरूलाई एकत्रित भएर, सङ्गठित भएर यो राज्यको विभेदकारी चरित्र र दमनकारी चरित्रको विरुद्ध लड्नुपर्छ अनि मात्र जितिन्छ भन्ने एउटा जबरजस्त सन्देश चाहिँ यो मुकुमलुङ जुन यो डकुमेन्ट्री छ, वृत्तचित्र छ, त्यसले पनि सन्देश प्रवाह गरेको छ। त्यसकारण यो मलाई राम्रो लाग्यो, ठिक लाग्यो र आज त म ताम्सालिङबाट एक्लो तामाङ जस्तो लागेको छ यो मुकुमलुङ डकुमेन्ट्री हेर्ने। यो निरन्तर रह्यो भने यो खालको डकुमेन्ट्री चाहिँ सबै आदिवासी उत्पीडित र आदिवासीहरूको आन्दोलनमा एउटा समभाव राख्ने, अरू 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 गैर आदिवासीहरूले पनि यो खालको डकुमेन्ट्री हेरेर यो आन्दोलनलाई साथ दिनुपर्छ, सक्यो भने त्यो राम्रो हुन्छ भन्ने छ मेरो त्यो आह्वान। अनि टिमले जुन कोसिस गर्नुभएको छ, उहाँहरूले जुन प्रयास गर्नुभयो, अघि पनि भने जुन विषयहरू मैले अघि भनेको थिएँ त्यो चिजलाई जीवन्त ढङ्गले, सजीव ढङ्गले एउटा वृत्तचित्रको माध्यमबाट, एउटा दृश्य चित्रको माध्यमबाट जसरी उहाँहरूले त्यो लक्षित समुदाय, उत्पीडित समुदाय, उत्पीडित चाहिँ जातिको बिचमा जुन प्रसार, जुन सम्प्रेषण गर्ने उहाँहरूले जुन एउटा माध्यम चाहिँ उहाँहरूले छान्नु भएको छ, यो सशक्त छ। र उहाँहरूको काम, उहाँहरूको यो जुन यसको काम पनि मलाई निकै सशक्त लाग्यो। उहाँहरूलाई र सिङ्गो टिमलाई नै म धन्यवाद दिन चाहन्छु, किन म एउटा उत्पीडित मासिन्य समुदाय जो हिजो मासिन्य बनाएर मासेर सिद्ध्याउन खोजेको त्यो उत्पीडित समुदाय, त्यो तामाङ समुदाय, त्यो तामाङ जातिबाट प्रतिनिधित्व गर्ने एउटा पात्र भएको हुनाले र आजको दिनमा पनि मेरा समुदाय र पनि यो राज्यको विभेद विरुद्ध लडिरहेको हुनाले यो जुन जमर्को गर्नुभयो यो उत्पादन टिमले, यो जुन डकुमेन्ट्री निर्माण टिमले, त्यो निर्माणसँग जोडिएका साथीहरूले जुन पहल, जुन प्रयास गर्नुभयो त्यसलाई म एकदम सलाम गर्न चाहन्छु। र
उहाँ सम्पूर्ण उहाँ लगायत टिमलाई नै धन्यवाद दिन चाहन्छु। यो मुकुमलुङको विषयमा मैले अझै सुनेको भन्दा बढी जानकारी पाएँ यो डकुमेन्ट्री हेरेर। तर मलाई अलिकति यसो सुझाव चाहिँ दिनुपर्दा चाहिँ मुकुमलुङ कसरी उत्पत्ति भयो, कसरी नाम रह्यो भन्ने विषय अलिकति दिएको भए अझै दर्शक समुदायलाई अझै प्रश्न हुन्थ्यो कि भन्ने पनि लाग्यो। मैले यो सल्लाह सुझाव हो उहाँलाई। र समग्र रूपमा चाहिँ मैले राम्रो यसको चाहिँ पक्षहरू पाएँ होइन, जहाँ चाहिँ मुकुमलुङको विषयमा चाहिँ आन्दोलनरत धेरै घाइतेहरू हुनुभएको रहेछन् होइन, त्यसप्रति दुःख पनि लाग्यो मलाई होइन। र यो डकुमेन्ट्रीमा जति पनि मैले यो मुकुमलुङलाई सुनेको बुझेको भन्दा चाहिँ बढी जानकारी पाएँ।
सरकारले, राज्यले एकदम दमन गरिरहेछ। यसको लागि जो हामी सबै लागेर त्यसको विरुद्धमा आन्दोलन भइराखेको कुरामा यो जो मुकुमलुङ जो अहिले डकुमेन्ट बनिएको छ यसले ठुलो टेवा पुर्याएको छ र यसले उजागर गरेछ। मैले सोच्छु यो मुकुमलुङको जुन अहिले डकुमेन्ट चलिरहेछ यो चाहिँ मेरो विचारमा हाम्रो समुदायमा जहाँसुकै हङकङ देखाउनु पर्यो, पूर्व धरानतिर गएर देखाउनु पर्यो र विशेष गरेर धरान, अब ताप्लेजुङ जिल्लामा होइन, र हङकङ, सायद युके, अस्ट्रेलिया हाम्रो मान्छे जहाँ जहाँ छ त्यहाँ देखायो भने यसले एउटा वैधानिकता लिन्छ र त्यहाँका मान्छेको पक्कै के हो भन्ने कुरा वास्तविक बुझ्छ र हुनुपर्ने थियो त्यो राम्रै नै उजागर गरेछ भन्ने चाहिँ मैले।
यो चाहिँ अहिले हामी युद्ध भूमिमा छौँ।
र यो भूमिमा चाहिँ हामी जीवित छौँ, अझै पनि लडिरहन्छौँ र यो लडिरहनेहरूको एउटा इतिहासलाई चाहिँ जीवन्त बनाउने, आम समुदायमाझ पुर्याउने चाहिँ काम यसले डकुमेन्ट्रीले गरेको रहेछ। र यो मानेमा मैले एकदमै महत्त्वपूर्ण देखेको छु। र यो चाहिँ कस्तो भने मुकुमलुङको बचाउको लागि र केबल कार खारेजीको लागि जुन सङ्घर्ष चलेको छ त्यो चाहिँ मुन्दुमको बचाउको लागि हो, प्रकृति बचाउको लागि हो, होइन, अनि राष्ट्रिय सम्पदा बचाउको लागि हो। त्यहाँको चाहिँ रैथाने सबै प्रकारका जीवजन्तुदेखि लिएर के अरे हिमाल पहाड सबैको संरचनाको बचावटको लागि हो भन्ने कुरा यो यसले राम्रो दिएको रहेछ। र त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण चाहिँ के भन्दाखेरि सङ्घर्षको मैदानमा हामी लडिरहेका थियौँ, हामी गोली खाइरहने साथीहरू हुनुहुन्छ, होइन। त्यो मैदानमा लडिरहेकाहरूले चाहिँ आफ्नो कथा थाहा पाउँदैनन् रहेछ क्या, र हामीले त्यो खालको लडिरहेकाहरूको हाम्रो कथा यस्तो रहेछ भन्ने चाहिँ यसमा धेर थोर जीवन्त रूपमा आएको छ। यो मानेमा संसारभरमा चाहिँ यो मुकुमलुङ बचाउनको लागि यो कथा कस्तो छ भन्ने कुराको एउटा पार्ट चाहिँ यसले बोकेको हुँदा म सबै यो महत्त्वपूर्ण छ र संसारभरको सबै आम समुदायहरूले चाहिँ यसलाई चाहिँ हेरिदिनु हुनको लागि म रिक्वेस्ट पनि गर्दछु।
त्यहाँ भनिएको पनि छ, अहिले चाहिँ हाम्रो मुकुमलुङ आन्दोलन चाहिँ सुतेको मात्रै छ भनेर भन्नुभएको छ। सो त्यो हिसाबले चाहिँ अब जुन हाम्रो टिमहरूले मेहनत गर्नुभएको छ र मुकुमलुङमा जुन चाहिँ त्यो अतिक्रमण होइन, विकासको नाममा विनाशहरू भइरहेछ, त्यो कुराहरू चाहिँ उहाँहरूले यस्तो राम्रोसँग यो डकुमेन्ट्रीमा देखाइदिनु भएको रहेछ। खुसी लाग्यो हाम्रो मुकुमलुङ डकुमेन्ट्री बनाउने टिमहरूलाई, डिरेक्टर, प्रड्युसर अनि सबै टिमहरूलाई चाहिँ म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले जुन यो विषयहरू उठाइरहेको छ यो एकदम जायज छ र आउने पुस्ताहरूले पनि यो कुराहरू चाहिँ बुझ्नुपर्छ, जान्नुपर्छ आफ्नो के अरे तीर्थस्थल र त्यसै गरी धार्मिक स्थल होइन। त्यसै गरी हामी किराँतीहरूको चाहिँ अति नै अब मुकुमलुङमाङ भनेर होइन चिनिएको ठाउँहरूमा चाहिँ अतिक्रमण हुँदाखेरि चाहिँ यो कुराहरू बादमा आउने पुस्ताहरूले पनि बुझोस् भनेर जुन डकुमेन्ट्री बनाउनु भएको छ यसमा चाहिँ मलाई एकदमै खुसी लाग्यो। निर्माण टिमलाई चाहिँ अझ पनि योभन्दा मजबुत बनेर अझ अब अघि हाम्रो एकजना वक्ताज्यूले पनि भन्नुभएको थियो, यसमा इङ्ग्लिस सबटाइटल पनि राख्नु भयो भने अरूले पनि बुझ्छ नि त मुकुमलुङ चाहिँ के हो त भन्ने कुराहरू। सो त्यसमा ध्यान दिएर अझ यसलाई धेरै कुराहरूमा हुन त यो काम गर्दै जाँदा कहाँ बिग्रिन्छ खुस्किन्छ थाहा हुँदैन, त्यही पनि उहाँहरूले यति मेहनत गर्नुभएको छ, उहाँहरूको मेहनतलाई चाहिँ धेरै धेरै नोगेन भन्दै अझ योभन्दा मजबुत र अझ पनि प्रेरणादायी र अझ पनि अरूलाई चाहिँ यो मुकुमलुङको बारेमा के हो त मुकुमलुङ भन्ने कुराहरू चाहिँ अझ मजाले।
आदिवासी अभियन्ताहरूले जसले पनि आफ्नो यो भूमि, यो तीर्थस्थललाई बचाइराख्नु भएको छ, त्यसको लागि लडिरहनु भएको छ, उहाँहरूको कथाहरू चाहिँ अझसम्म पनि मिडियाहरूदेखि लिएर कुनैले पनि उहाँहरूको यथार्थ, उहाँले भोगिरहनु भएको असरहरू समुदायको मान्छे बाहेक अरू कसैले बाहिर ल्याइरहेको थिएन कि। त्यो कारणले गर्दा आज हेरिसकेपछि चाहिँ यस्तो घटनाहरू भएको थियो, हाम्रो आस्था यतिसम्म जोडिएको छ, अझ पनि धेरै मान्छेहरूलाई थाहा छैन, अझ पनि धेरै मान्छेहरूले अझ केबल कार कस्तो तीर्थमा केबल कार बनायो भने कति सजिलो पुगिन्थ्यो भन्ने खालकै नेरेटिभमा अझ धेरै मान्छेहरूले सोच्नुहुन्छ कि। तर यो डकुमेन्ट्री हेरिसकेपछि उहाँहरू त्यस्तो सोच्ने व्यक्तिहरूलाई नि एकचोटि सोच्न चाहिँ बाध्य बनाउँछ होला कि हामीलाई केबल कार चाहियो हो कि हामीलाई त्यो आस्था चाहिएको हो भन्ने खालको कुराहरू चाहिँ। मैले त यो डकुमेन्ट्रीबाट म आफै आदिवासी समुदायबाट आएको भएर के लागिरहेको थियो, मनमा के लागिरहेको थियो भन्दाखेरि यदि यो लडाइँमा हामीहरू सबैले साथ दिएन भने अब भोलि पर्सि 1-2 वर्षपछि त मेरो भूमिमा पनि यस्तै प्रोजेक्ट हुनसक्छ होला, मेरो समुदायलाई पनि यस्तै खालको हानि आउन सक्छ होला, मेरो समुदायमाथि पनि यस्तो खालको अट्याक आउन सक्छ होला भनिसकेपछि चाहिँ यो डकुमेन्ट्रीलाई एकदमै व्यापक रूपमा अझ धेरै माझहरूमा लग्न पाइयो भने, अझ धेरै मान्छेहरूलाई यसको महत्त्वको बारेमा बुझाउन पाइयो भने चाहिँ भोलि पर्सि हाम्रो जस्तो समुदाय, हाम्रो जस्तो एकदमै विकटमा भएको आफ्नो भूमि भएको समुदायहरूलाई चाहिँ यो लडाइँमा यतिको हाम्रो जस्तो यतिको लडाइँ गर्नु नपर्ने अवस्थामा चाहिँ यो डकुमेन्ट्रीले एकदमै साथ दिन सक्छ कि भन्ने चाहिँ मलाई लागिरहेको थियो। अनि म अझ पनि यसको बारेमा अझ धेरै मान्छेले बुझोस् र अझ धेरै मान्छेहरूले चाहिँ यो हेरोस् भन्ने चाहिँ लाग्छ।
ओके, ल निर्माण टिमलाई के भन्न चाहनुहुन्छ?
निर्माण टिमलाई त म एकदमै धेरै, फर्स्टमा त एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूले यस्तो त्यहाँको यथार्थहरू, किनकि अझ पनि धेरै रिस्क छ यो यस्तो मुकुलुङको कुरा भन्न अझ पनि धेरै रिस्कहरू छ, तर त्यो रिस्कको बावजुद पनि उहाँहरूले यस्तो राम्रो डकुमेन्ट्री लिएर आइदिनु भएको छ हाम्रो माझमा। त्यहाँको मर्म बोकेर लिएर आइदिनु भएको छ डकुमेन्ट्री, त्यो एकदमै धेरै खुसी लागेको छ। उहाँलाई धेरै धन्यवाद र अझ यसको इन्फर्मेसन अझ धेरै ठाउँमा बृहत छरियोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
यही समुदायको हुनुहुन्छ तर समुदायको आन्दोलनबाट टाढा बस्नु भएको छ, उहाँहरूको लागि चाहिँ एकदम धेरै इम्पोर्टेन्ट डकुमेन्ट जस्तो लाग्यो मलाई। अनि अर्को कुरा चाहिँ मुक्कुमलुङ किन यति धेरै इम्पोर्टेन्ट छ, मुकुमलुङको मुभमेन्ट होइन, अनि यो इस्यु किन इम्पोर्टेन्ट छ, यो बारे जागरुक हुनु, यसको बारेमा बोल्नु, not just grassroot level but then policy लेभलमा पनि यो कुरालाई चाहिँ इम्पोर्टेन्सका साथ चाहिँ एड्रेस गर्ने किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यो डकुमेन्ट्रीले समग्र रूपमा बुझाउँछ मलाई लाग्यो। निर्माण टिमलाई thank you so much for putting हुन्छ नि एफर्ट यो कुरालाई बाहिर लाइटमा हाइलाइटमा ल्याउनलाई होइन। अब सब कुनै पनि मान्छेले मुकुमलुङको बारेमा कसरी थाहा पाउने त अझै इजिली अनि एक्सेसिबली भन्ने कुरामा चाहिँ यो डकुमेन्ट्री हेर्नुहोस् भन्यो भने चाहिँ इजी एन्सर हुन्छ। अनि मान्छेले यसको बारेमा डिटेल्सदेखि लिएर हिस्टोरिकल एस्पेक्टदेखि लिएर अब फ्युचरिस्टिक एस्पेक्टमा चाहिँ यसलाई कसरी एड्रेस गर्नुपर्छ, यसमा कुन तरिकाले काम गर्नुपर्छ भन्ने कुरामा कोही मान्छेलाई बुझ्न इच्छा छ भने चाहिँ डकुमेन्ट्री हेर्नुहोस् भन्ने खालको काम भएको छ। अनि त्यसको लागि I'd like to thank यसको निर्माण टिमलाई, अनि धन्यवादको साथसाथै शुभकामना पनि for such a wonderful and meaningful and एकदमै धेरै कन्ट्रिब्युटिङ कामको लागि।
पहिलो कुरा चाहिँ कुनै पनि सङ्घर्ष र आन्दोलनहरूलाई केन्द्रबिन्दु बनाएर डकुमेन्ट्री मार्फत केही कुरा जो भन्न खोजिन्छ त्यो मानेमा चाहिँ मुक्कुमलुङहरू आज जुन भानु बोखिमजीले निर्देशन गरेको अनि रबिन कुमार नाल्बोजी र जीवन प्रकाश शेर्माजीले जुन निर्माण गर्नुभएको छ, यो मुकुमलुङहरूले चाहिँ जुन आन्दोलनलाई मुद्दालाई केन्द्रमा बनाएर केन्द्रीय विषयवस्तु बनाएर जुन डकुमेन्ट्री प्रदर्शन भयो 1 घन्टा जतिको, त्यो चाहिँ पहिलो कुरा चाहिँ सफल भएको छ। एक के मानेमा भन्दा यसले पहिलो कुरा के भन्छ भन्दा डकुमेन्ट्रीले चाहिँ अथवा मान्छेले गर्ने हरेक सङ्घर्षहरूका त्यसका ऐतिहासिक कालखण्डहरूमा त्यसका महत्त्वहरू हुन्छन्, त्यसका ऐतिहासिक राजनीतिक महत्त्वहरू हुन्छन्, त्यो महत्त्वलाई यसले सफल ढङ्गले उजागर गरेको छ। जस्तै भनौँ न, खुवालुङ आस्थाको केन्द्रबिन्दु मात्रै होइन, सभ्यताको एउटा बिम्ब होइन, किराँत समुदायको सभ्यताको बिम्ब, र विजयपुर त्यस्तै ऐतिहासिक थलो होइन, त्यसै गरिकन मुकुमलुङ एउटा आस्था धरोहर ऐतिहासिक सांस्कृतिक मुन्दुमी स्थल, त्यो तिनवटा विषयवस्तुलाई केन्द्रमा बनाएर जुन खालको एउटै डकुमेन्ट्री मार्फत सन्देश गर्न सकिन्छ र ती विभिन्न ठाउँहरूमा भएका सङ्घर्षहरू चाहिँ अन्तर्सम्बन्धी छन् है भनेर यो डकुमेन्ट्रीले भन्छ। पहिलो कुरा त्यो मानेमा यो सफल भएको छ। किन भन्दा सङ्घर्ष चाहे त्यो खुवालुङमा होस्, सप्तकोश, चाहे बोजेडीको कुरा होस्, चाहे तपाईँको अथवा के अरे विजयपुरमा होस्, चाहे मुकुमलुङमा, चाहे अथवा विभिन्न आस्था र धरोहरका केन्द्रबिन्दुहरू हुन्, आदिवासीका आस्थाहरू हुन् अथवा तपाईँको पुर्खौली भूमिहरू हुन् अथवा तपाईँको समाधि स्थलहरू हुन्, विभिन्न तरिकाले ती कुराहरूलाई चाहिँ एकै ठाउँबाट यसरी भन्न सकिन्छ है। आन्दोलनहरू यसरी एकाअर्कामा गाँसिएका आन्दोलनहरू है, त्यो भनेको के हो भन्दा भूमि, संस्कृति, सभ्यता, इतिहास होइन, तपाईँको आस्था, मूल्य, मान्यतासँग जोडिएका कुराहरू हुन् भनेर जुन डकुमेन्ट्रीले भन्न खोजेको छ त्यस मानेमा सफल छ। यो पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ सिंहदरबारमा अथवा प्रदेश सरकारमा अथवा पालिकामा अथवा सङ्घ प्रदेश र स्थानीय तहमा त्यो शक्तिको, राजनीतिक शक्तिको अभ्यास गर्ने र अर्थ राजनीतिको चक्रव्यूहमा बसेर जुन खालका विकासका नाममा जुन सेटिङ गर्ने, कमिसन गर्ने जुन कामहरू भइरहेका छ, त्यसलाई चाहिँ जुन समुदायले, भुइँतहका समुदायले जसरी सङ्घर्ष गरे त्यसलाई दस्तावेजीकरण गरेको छ, सङ्घर्षलाई दस्तावेजीकरण गरेको छ। त्यो भनेको के हो भन्दा सत्तामा अथवा राजनीतिक सत्ताको अभ्यासमा को थियो त्यो महत्त्वपूर्ण होइन, के गरे र त्यसलाई असर कस्तो पर्यो र के गरे भनेर त्यसलाई चाहिँ प्रतिवाद र प्रतिरोध कसरी गर्छ समुदायले भन्ने कुरालाई यसले दस्तावेजीकरण गर्छ। यो दोस्रो कुरा। तेस्रो कुरा, अब यसलाई हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा यस्ता पहिचान, अधिकार, भूमि, संस्कृति, सभ्यताका जुन सङ्घर्षहरू छन् ती सङ्घर्षहरूमा गाँसिएका, जोडिएका, चिन्तन गर्ने, सरोकार राख्ने अथवा सबै खालका कुराहरू, मुद्दाहरूलाई उठाएर जुन अधिकारका लागि सङ्घर्ष भइरहेका छन्, अधिकार प्राप्तिका सङ्घर्षहरू, ती कुराहरूलाई अब आउने आगामी दिनका राजनीतिमा अथवा निर्वाचनमा अथवा आबको दिनमा सोच्ने कुरा चाहिँ त्यो समुदायले सबैभन्दा सोच्ने हो। जुन मान्छेलाई शासन सत्तामा पुऱ्यायौँ, कहिले हामी काङ्ग्रेस पुऱ्यायौँ, कहिले एमाले पुऱ्यायौँ, कहिले नेकपा माओवादी पुऱ्यायौँ, कोही कहिले को पुऱ्यायौँ होइन, अहिले रासोपाहरू नयाँ घन्टी हल्लाउँदै आइरहेछन्। तिनीहरूले मूल कुरा हामीले सोच्ने चाहिँ निर्वाचनको राजनीति वरिपरि पनि यो कुरा गाँसेर आउँछ। किन भन्दा जनताबाट निर्वाचित भएकाहरूले नै सेटिङ गरेका हुन् र केबल कार बनाउनलाई परिणाम चाहिँ उब्जेको आन्दोलन। किन भन्दा यो चाहिँ 2079 को निर्वाचनमा को आयो सत्तामा भन्दा काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आए, रासोपा आयो, होइन र? त्यतिखेर नभए तिनीहरूले नै उत्पादन गरेको कुरा हो नि त, यो त अझ सल्टेको छैन। भनेपछि यो हाम्रो मुद्दा नसल्टेकोले आदिवासीको आस्थामाथि आक्रमण गर्ने कुरा, आदिवासीको आस्थाहरू चाहे त्यो मुकुमलुङ हो, चाहे खुवालुङ हो, चाहे विजयपुर होस्, चाहे अरू समाधि स्थलहरू हुन्, चाहे हाम्रा एकदम ऐतिहासिक धरोहर सम्पदा, ती कुराहरूलाई अतिक्रमण गर्ने, आक्रमण गर्नेहरूलाई नै हामी फेरि आउने निर्वाचनमा फागुन 21को निर्वाचनमा हामी मतदान गर्छौँ कि फरक दललाई पनि चुन्छौँ अथवा फरक जनप्रतिनिधि हामी चुन्छौँ र हाम्रो मुद्दाहरूलाई चुन्छौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसले दिने चाहिँ सन्देश अर्को हो, यो तेस्रो कुरा हो। चौथो कुरा चाहिँ के हो भन्दा हरेक सङ्घर्षहरू, मानव जातिले गर्ने सङ्घर्षहरू, आदिवासीले गर्ने सङ्घर्षहरूलाई चाहिँ हामीले दस्तावेजीकरण गर्ने आयामहरू छन् सङ्घर्षका, ती आयामहरूलाई चाहिँ कसैले गीत सङ्गीतले अभिव्यक्त गर्छ, कसैले कवितामा, कसैले कथामा, कसैले निबन्धमा, कसैले उपबन्धमा, र ती सबै कुराहरू सङ्घर्षहरूलाई तल भुइँमा भइरहेका स्थानीय तहमा तल एउटा चाहिँ रातो दिन नभनिकन घाइतेहरू, शहीदहरू भइराखेको सन्दर्भहरूमा ती सङ्घर्षहरूलाई दस्तावेजीकरण गर्ने अहिलेको कम्प्युटर साइन्सको जमानामा, एआईको समयमा हुनुपर्ने दस्तावेजीकरण चाहिँ यस्तै हो। यो एउटा चाहिँ दस्तावेजी ऐतिहासिक सङ्ग्रह भएको छ र दस्तावेजीकरण भएको छ, त्यसमानेमा यो टिम सफल छ। सबैभन्दा पहिला कुरा अहिले अबको निर्वाचन, मुलुक एउटा निर्वाचनको माहौलमा गएको छ भनिएको छ, होइन? विभिन्न दलहरू निर्वाचनको अभियानहरूमा छन्, क्याम्पेनहरूमा छन्, होइन? तर त्यो गर्दाखेरि चाहिँ मुकुमलुङको बारेमा, नो केबल कारको बारेमा, मुकुमलुङ संरक्षणको बारेमा र नो केबल कारको बारेमा के भन्छन्, के प्रतिबद्धता व्यक्त गर्छन् भन्ने आधारमा मत दिनुपर्छ। होइन भने हिजोको जस्तो कन्फ्युजनमा बसेर अब हामीले हाम्रा मुद्दाहरूलाई, चाहे मुकुमलुङको सङ्घर्ष कुरा हो, चाहे नोकोसी हो, चाहे चाहिँ खुवालुङ हो, चाहे अथवा अर्को समाधि स्थलहरू हुन्, ती मुद्दाहरूलाई चाहिँ अब लिखित रूपमा प्रतिबद्धता गरेपछि मात्रै मत दिने स्थिति बनायो हामीले यी सङ्घर्षहरूले भनेपछि बल्ल त्यसको अर्थ राजनीति हुन्छ। होइन भने त्यो राजनीतिक परिवेशमा के हुन्छ भन्दा भुल भुलाइमा पर्ने, कन्फ्युजन पर्ने, हामी सबै राम्रो गर्छ फेरि जिताइरहने, अनि फेरि त्यो प्रक्रिया चलिरहने, फेरि आन्दोलन गरिराख्नु पर्ने, खाइरहने, त्यो स्थितिलाई मुक्त गर्नको लागि चाहिँ हामीले अहिले गर्ने के हो भन्दा जो निर्वाचन, जुन दलहरू आउँछन्, जुन उम्मेदवारहरू आउँछन्, तपाईँहरूको लिखित प्रतिबद्धता चाहिन्छ। हामीसँग कमिटमेन्ट गर्नुहोस्, कमिटमेन्टको आधारमा हामी मत हाल्छौँ भन्ने कुरा। किनभने यो मत भनेको चाहिँ हामीले जसरी हिजो गोली, हाम्रै मतले चाहिँ ती सत्तामा बसेर हामीले गोली हानिएका हुन्, त्यसैले त्यो कुरा हामीले बिर्सन हुँदैन, चाहे त्यो मुकुमलुङको सङ्घर्ष होस्, चाहे अरू खालका चाहिँ नोकोसीको सङ्घर्ष, नो केबल कारको सङ्घर्ष होस्। त्यसैले अब आउने निर्वाचनमा चाहिँ उम्मेदवारहरूले चाहिँ प्रतिबद्धता व्यक्त गर्ने, लिखित रूपमा प्रतिबद्धता व्यक्त गर्ने, सङ्घर्ष समितिहरूसँग सामूहिक प्रतिबद्धता गर्ने स्थिति बन्यो भने मात्रै एउटा मत दिएको अर्थ हुन्छ। होइन भने चाहिँ यो फेरि पनि हिजोको स्थितिमा हामी फेरि सडकमा झर्न पर्ने, फेरि आन्दोलन गर्नुपर्ने, 35-37 तपाईँको 3500 को उचाइमा गएर चिसोमा कठाङ्ग्रिएर आन्दोलन गर्नुपर्ने, गोली खानुपर्ने, त्यो स्थितिबाट मुक्त हुनलाई चाहिँ सबैभन्दा विवेक पुर्याउने बेला हो। विवेक मर्न नदिने, प्रश्न मर्न नदिने, खबरदारी मर्न नदिने र अबको निर्वाचनमा हामी प्रश्नसहित, खबरदारसहित, हाम्रो एजेन्डासहित हामीले चाहिँ तपाईँको कमिटमेन्टमा लिएर आउने स्थिति नबनाइकन चाहिँ हुँदैन।